घरमा पूजा, ध्यान र शान्त वातावरणका लागि प्रयोग गरिने अगरबत्तीले सुगन्ध मात्र होइन, स्वास्थ्य जोखिम पनि निम्ताउन सक्छ। विशेष गरी अगरबत्तीको धुवाँले फोक्सोलाई हानि पुर्याउने विषयमा स्वास्थ्य विज्ञहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। धार्मिक आस्थासँग जोडिएको यो बानी हाम्रो दैनिकीको हिस्सा भए पनि यसको असरलाई हल्का रूपमा लिन हुँदैन। ENT अस्पतालमा कार्यरत डाक्टर सचिता रेग्मीका अनुसार अगरबत्तीको धुवाँले मानिसलाई असर गर्छ। नाक कानदेखि फोक्सोमा समेत त्यसले निकै असर गर्ने उनले बताइन्।
हजुर, अगरबत्तीको धुवाँले पनि हामीलाई असर गर्छ। त्यो धेरैजनाले सोच्नु भएको हुँदैन होइन, तर खासमा चाहिँ असर गर्छ। जस्तै नाक, कान, घाँटीदेखि लिएर फोक्सो, आँखाहरूमा पनि त्यसले चाहिँ एकदम धेरै असर गर्ने देखिन्छ। अब त्यसको धुवामा धेरै कुराहरू हुन्छ होइन, तर अब ठ्याक्कै भन्नुपर्दा चाहिँ बेन्जिन, अब कार्बन मोनोअक्साइडहरू भयो, यस्ता यस्ता धेरैवटा हानिकारक उसहरू हुन्छ, कणहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै अब साइड इफेक्टहरू देखिन थाल्छ। त्यो चाहिँ गुणस्तरले पनि फरक पार्छ, किन भन्दाखेरि चाहिँ अब लो क्वालिटीमा बनेको उसहरूमा चाहिँ धेरै यस्तो जुन त्यो कणहरू हुन्छ नि, हानिकारक कणहरू, त्यस्तो चाहिँ अलि धेरै मिसाइएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो लो क्वालिटीको कुराहरूले गर्दाखेरि चाहिँ अलिकति बढी साइड इफेक्टहरू हुनसक्छ।
अगरबत्ती बाल्दा निस्किने धुवामा सूक्ष्म कण, कार्बन मोनोअक्साइड जस्ता हानिकारक तत्त्वहरू मिसिएका हुन्छन्। यी कणहरू साससँगै शरीरभित्र प्रवेश गरी फोक्सोमा जम्दा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छाती पोल्ने र दीर्घकालीन रूपमा दम तथा अन्य श्वास प्रश्वास सम्बन्धी रोगको जोखिम समेत बढ्ने हुन्छ। बन्द कोठामा लामो समयसम्म अगरबत्ती बाल्दा यसको असर झनै गम्भीर हुने उनको भनाइ छ। डाक्टर रेग्मीका अनुसार बालबालिका, वृद्ध व्यक्ति, गर्भवती महिला तथा दम र फोक्सोका रोगीहरूका लागि अगरबत्तीको धुवाँ अझ खतरनाक हुन्छ। उनीहरूमा एलर्जी बढ्ने, संक्रमणको सम्भावना रहने र फोक्सोको कार्यक्षमता घट्ने जोखिम बढी देखिन्छ।
अब तुरुन्तै चाहिँ त्यही हो, नाक पोल्ने, हाँच्यु हाँच्यु आउने होइन, आँखाबाट पानीहरू आइरहने, घाँटी खसखसाउने, टाउको दुख्ने, लामो समयसँग खोकीहरू लागिरहने, तिनीहरू हुनसक्छ। अब लामो समयको धुवाको एक्सपोजरले गर्दाखेरि चाहिँ अब फोक्सोमा चाहिँ क्रोनिक ब्रोन्काइटिसहरू भयो होइन, आस्थमाहरू भन्नाले दम जस्तो भयो नि, जुन बिरामीहरूलाई पहिल्यैदेखि फोक्सो खराब भइरहेको हुन्छ, त्यसमा झन् थपिँदै गएर उनीहरूको फोक्सोले बिस्तारै काम गर्न नसक्ने पनि हुनसक्छ। उहाँको फोक्सो बिग्रिँदै जान्छ त्यो धुवाको असरले गर्दाखेरि, अनि बिस्तारै उहाँको लङ्स चाहिँ बिग्रिँदै बिग्रिँदै जान्छ। हो, यी समूहमा चाहिँ जोखिम अलि बढी नै हुन्छ, किन भन्दाखेरि चाहिँ बच्चाहरूको चाहिँ फोक्सो राम्ररी विकास भइसकेको हुँदैन कि जति बुढो मान्छेहरूको भइसकेको हुन्छ नि, त्यस्तो बच्चाहरूको राम्ररी विकास नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति जोखिम बढी हुन्छ। अब गर्भवतीमा पनि इम्युनिटी कम भइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलि बढी जोखिम हुन्छ यी समुदायमा।
अगरबत्ती प्रयोग गर्दा कोठामा राम्रो हावा पासको व्यवस्था गर्नु अत्यावश्यक हुन्छ। झ्याल ढोका खोलेर मात्र बाल्ने, धेरै समयसम्म लगातार नबाल्ने र साना बालबालिका सुत्ने कोठामा प्रयोग नगर्ने बानी बसाल्नुपर्छ। सम्भव भएसम्म कम धुवाँ निस्किने वा प्राकृतिक सामग्रीबाट बनेका अगरबत्ती प्रयोग गर्नु बुद्धिमानी हुन्छ। सचेत प्रयोगले मात्र आस्था र स्वास्थ्य दुवैलाई सुरक्षित राख्न सकिन्छ। परम्परा र स्वास्थ्यबीच सन्तुलन कायम विकल्प पनि त्यही बन्न सक्छ।
हो, त्यस्तै बेलामा चाहिँ खास बढी जोखिम हुने हो, किन भन्दाखेरि चाहिँ अब भेन्टिलेसन हुँदैन होइन, नर्मल ग्यासहरू राम्ररी अक्सिजन भइरहेको हुँदैन, अनि त्यही त्यो प्रदूषित धुवाँ जुन त्यो अगरबत्तीले निकाल्ने धुवाँ हुन्छ त्यो बढी निस्किन्छ, त्यसले गर्दाखेरि अनि गाह्रो हुन्छ। त्यही अब जसरी चुरोट धेरै खायो भने, लामो समयसम्म खायो भने फोक्सोमा असर पर्छ भनेर भनिन्छ, त्यसरी नै यो पनि लामो समयसम्म हामी त्यस्तै धुवाँ अगरबत्ती बालिरहेको कोठामा बसिराख्यौँ भने चाहिँ त्यसमा पनि असर गर्छ। अनि जस्तै लङ टर्मसम्म अब धुवाँ भएकै कोठामा बसिराख्नु भयो भने चाहिँ यसलाई प्यासिभ स्मोकिङ भनिन्छ नि, स्मोक गर्दाखेरि त्यस्तै नै हो यसको धुवाँ पनि। अब फर्स्टमा चाहिँ त्यही हो, एकदम ढोकाहरू बन्द छ भने तिनीहरू खुल्ला राख्नु पर्यो होइन, सो that अक्सिजनहरू आओस्, त्यो नराम्रो हावा मात्रै नहोस् त्यहाँ भनेर। त्यसपछि अब बिरामी अब उसलाई गाह्रो भएको छ भने पानी पिउन लाउने, हावाहरू चलाइदिने होइन। अनि अब एकदमै नै गाह्रो भएको छ, उसलाई सासै फेर्न गाह्रो छ भने त डक्टरकै नै एकचोटि लिएरै देखाउनुपर्छ होइन। मिडियाहरूबाट भयो, स्वास्थ्यकर्मीहरू अब बिस्तारै क्याम्पहरू गर्न सकिन्छ त्यसको बारेमा, विद्यालयहरूमा अब स्कुलहरूमा पनि मजाले स्टुडेन्टहरूलाई त्यो बारेमा सिकाउनु पर्यो होइन। त्यस्तै हो, कल्चरल हिसाबले गर्न खोज्छन् होइन, त्यो चाहिँ धुप यिनीहरूले चाहिँ केही पनि असर गर्दैन भने जस्तो कन्सेप्ट हुन्छ धेरैजनाको, तर त्यस्तो होइन खासमा, यसले पनि लङ टर्ममा चाहिँ असर गर्छ, त्यो बारेमा पनि विचार गरिदिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्न चाहन्छु।
सुरक्षित रूपमा सावधानीपूर्वक अगरबत्तीको प्रयोग गर्न सकिन्छ। भगवान प्रतिको आस्था र आफ्नो स्वस्थ जीवन दुवैलाई ध्यानमा राखेर अगरबत्तीको प्रयोग गर्न सकिन्छ। जानकी घिमिरे, फरकधार, काठमाडौँ।